सम्पूर्ण श्रद्धालु भक्तजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक नमन। आज श्री स्वस्थानी परमेश्वरीको व्रतको 13औं दिन र हामी 13औं अध्यायको कथा श्रवण गराउन गइरहेका छौँ। यहाँहरूले हातमा चन्दन, अक्षता, फुलपत्र, बेलपत्र लिएर मङ्गलाचरण गर्नुहोला। हामी सँगसँगै उच्चारण गर्नुहोला अथवा श्रवण गरे मात्र पनि पुग्छ। अब आउनुहोस् सुरु गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता शिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। अथ त्रयोदशोऽध्यायः। अब श्री स्वस्थानी परमेश्वरीको 13औं अध्याय अगाडि बढाउँदै भन्नुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुका उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवजीको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्यको सुख भोग भोगौला। फेरि श्री महादेवजी सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वीमा भ्रमण गरिसकेर उत्तरा पन्थमा काम क्रोध लोभ मोह त्याग गरी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अतः श्री महादेवजीलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू को सक्ला? अतः कामदेवलाई श्री महादेवजीको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरे। कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाउनुभयो। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आउनुभयो। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले श्री महादेवजी उत्तरा पन्थमा गई काम क्रोध लोभ मोहलाई त्यागेर सम्पूर्ण इन्द्रियलाई रोकेर परब्रह्ममा चित्त लगाएर तपस्या गरिराख्नु भएको छ। श्री महादेवजी बिना यो संसारको रक्षा कसले गर्ला? अतः तिमी त्यहाँ गई श्री महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याएर आउनु पर्यो। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनेर आफ्नी पत्नी रति समेत भई उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरे। सुरराजको आज्ञाले कामबाण कानसम्म खिची मर्मस्थानमा ताकेर प्रहार गरे। अनि श्री महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उघारेर हेर्नासाथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेका हुन्। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भु, हजुर दुष्टजनको संहार गर्ने, साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवनदान दिएर सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि श्री महादेवलाई दया लाग्यो र आज्ञा गरेर भन्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापरयुगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ भनेर श्री महादेवजीले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवजीलाई दण्डवत प्रणाम गरी घरतर्फ फर्किन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतके पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत जप तप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। श्री महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने व्रत गरिसके हातमा अर्घ्य लिएर श्री ए ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदिशक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी, यस्तै अव्यक्त रूप भएकी तिम्रो गुणगान गर्न शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप श्री महादेवजी पुग्नुभयो। तब पार्वतीजीले देखेर यथायोग्य सत्कार गरी हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्रस्वरूप श्री महादेवजी आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा, हे पार्वती। तब पार्वतीजीले देखेर यथायोग्य सत्कार गरी हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्रस्वरूप श्री महादेवजी आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। श्री महादेवजी स्वामी पाउँ भनी यो व्रत गर्यौ, तर ती महादेवजी कस्ता छन् भनी बौलाहा जस्ता महानिर्धनी, नाकका गहना लगाएका, बाघको छाला कम्बरमा बेरेका, भूत प्रेत प्रथम गण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भई डुल्ने अघोर मूर्ति भई श्मशानमा वास गर्ने तिमी भनी यस्ती परम सुन्दरीलाई त्यस्ता श्री महादेवजी स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताहरूको राजा, बरु मलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्रस्वरूप श्री महादेवजीले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर श्री महादेवजीको निन्दा गर्यौ, म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्रस्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको स्वरूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी ज्योति स्वरूपले आफ्नो दर्शन दिनुभयो। त्यसपछि पार्वतीले प्रसन्न भएर साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेशले र श्री स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन गर्न पाएँ। अब यो स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने भनिन् र त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनकै साथमा हिमालय कहाँ पुग्नुभयो। श्री महादेवजीको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाई गुरु बृहस्पति ऋषि ज्योतिषीहरू डाके विचार गराउँदा वैशाख महिनाको शुक्ल पक्षको अक्षय तृतीयाको दिन निश्चय भयो र देवता, यक्ष, गन्धर्व, किन्नर, अप्सरा सबैलाई निमन्त्रणा पनि पठाए। यज्ञका आचार्य स्वयं ब्रह्मा थिए भने छोरी पार्वतीलाई रानी मेनकाले नाना किसिमका वस्त्रहरू अलङ्कार पहिराई श्रृङ्गार गराइदिन्। त्यसबेला श्री पार्वतीजीको जस्तो सौन्दर्य त्रिलोक्यमा कसैको पनि थिएन। अनेक मङ्गल गीत वाद्यका साथ हिमालय पर्वतले तिलकुशले छोरीको हात समाते। मेनकाले सुवर्णको कमण्डलुले गङ्गाजल हालिन् भने सङ्कल्प भन्दा श्री महादेवजीको गोत्र सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु, हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्ति हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो वचन सुनि श्री महादेवजी पनि उत्तर दिन नसकी लाजमानी उधोमुख गरी राख्नुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिव गीत गाउँदै हिमालयका आइपुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको श्रेष्ठ स्थिति सम्हार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश्वर तीन रूपमा बन्दछन्। आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन। सर्वव्यापी पनि यिनै, 33 कोटी देवताका माता पिता पनि यिनै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला? अतः शङ्का नमानी जगदीश्वर श्री महादेवजीलाई आफ्नो छोरी पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले स्वयं सत्य भन्नुभयो भन्दै समर्थन गरे। अनि हिमालयले श्री महादेवजीलाई पार्वती कन्यादान दिए। पार्वतीजीले श्री महादेवको गलामा फुलको माला पहिराइन् र तीनपल्ट प्रदक्षिणा गरी पाउमा ढोगिन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिनुभयो। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी सात द्वीप नवखण्डमा पनि दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर श्री महादेवजीलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउँदैनन्, उनैलाई ज्वाइँका रूपमा पायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। सबैले यति भनेपछि हिमालयले आदरपूर्वक सम्पूर्ण देवी देवता, यक्ष, गन्धर्व, नाग, किन्नर सबैलाई बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती विवाह वर्णनं नाम त्रयोदशोऽध्याय। ओम नारायण हरि हरि। अथ मन्त्र पुष्पाञ्जलि। अब हातमा चन्दन, अक्षता, फुलपत्र, बेलपत्र लिएर अन्तिमको मन्त्र पुष्पाञ्जलि पढ्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। जय बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को जय। देवादिदेव महादेव को जय। राष्ट्रदेव पशुपतिनाथ भगवान को जय।